Guys, welcome back again. So finally धेरै पछि चाहिँ आज एउटा भ्लग स्टार्ट भइसकेको छ। सो आज हामी मामा घर जाँदै हो। आमा चाहिँ यहाँ फुर्के डोरी भन्छ नि, फुर्के डोरीमा चाहिँ कपाल बाँड्दै हुनुहुन्छ। सो म अलिकति तयार भइसकेँ र अहिले हामी घरमै हो। हाम्रो आमा एकदम खुसी हुनुभएको छ होइन। सो आज चैते दसैँ पनि र चैते दसैँमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने आफन्त इष्टमित्र चेलीबेटीहरूलाई चाहिँ खाना खाने बोलाउने चलन हुन्छ। हामी चाहिँ आमा, म चाहिँ आमाको पछि पछि लगाएर जान लागेको होइन। सो इन्भाइट चाहिँ सबैलाई थियो, मलाई थिएन र चाहिँ मैले चाहिँ अरूको कोटा खाएर चाहिँ हिँड्न लागेको। सो बाटोको दृश्यहरू र मामाहरूको दृश्यहरू देखाउने छु। सो भोलि हामी त्यहाँबाट चाहिँ हामी अकाला मन्दिर पनि जान्छौँ, त्यहाँ राम मन्दिर पनि जान्छौँ। सो धेरै ठाउँहरू हामी जाँदैछौँ। सो आजको भ्लग चाहिँ अलिकति साँझ 5 बजीतिरबाट स्टार्ट भएको छ होइन। सो ओके, धेरै समयपछि चाहिँ अब मेरो नयाँ च्यानलमा चाहिँ यो भ्लग आउँछ। सो ओके, सबैजना माया गरिदिनु होला होइन। सो नयाँ छ च्यानल, सबैले सपोर्ट गरिदिनु होला होइन, त्यही नै हो। र नयाँ च्यानल भएको कारणले सबैजनाले चाहिँ लाइक सेयर कमेन्टहरू गरिदिनु होला र सब्सक्राइब गर्नु भने नबिर्सनु होला। के भन्नु जानुहुन्छ आमा, हामी कहाँ जानु लाग्यो? डी गाउँमा को छ आमा? मामा मामा मात्रै छन् कि माइजू पनि छन्?
मामा माइजू नै भन्नु पर्यो।
हामी अब मामा माइजू घर जानु हो।
कसलाई भने हो?
तपाईँलाई सोधेँ। यसलाई के भन्छ आमा? त्यसलाई डुड भन्छ। यसमा के काम गर्थ्यो पहिला पहिला?
सुँगुरको ढुँड।
पहिला पहिला यसमा गाईबस्तुलाई पानी खुवाउँथ्यो होइन त, पानी दानाहरू होइन।
खोर खोर खोर।
यो ऊ खुवाएको थियो तपाईँले?
खोर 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 ढिलो भइसक्यो। मामाहरू जाने हो? अँ, हातले हात दे, हात दे, अर्को हात दे, दे हात दे। ल ल र हाम्रो लेजीले त पुरा होइन ह्यान्डसेक गरिदिएर। ल हामी मामाहरू जानु लाग्यो। ल जाने हो, हामी त घर जानु लाग्यो। मामाहरू जान्ला। अँ, मामाहरू खाना खान जाने रे। हेलो गाइज, हाम्रो पुतली चाहिँ भर्खर उठेको होइन सुतेर। हाम्रो पुतलीलाई नि भ्लगमा देखाइदिउँ न त होइन। हाम्रो पुतली मेरो कान्छो भाइको जेठी छोरी, पहिलो सन्तानमै छोरी जन्मेको छ होइन। छोरी ल जा उता हेरेर ल यता। तिम्रो नाम के भन्दै त ल? What is your name? कति महिना भयो रे नानी?
10 महिना भयो नानी।
10 महिना भयो। 10 महिनामा खर्र इङ्ग्लिस बोल्छ नि त मान्छे। यस्तो पाराले त कसरी कोरिया जापान पुगिन्छ त नानी?
मलाई बोलाम भर्खर।
फोटोमा हात दिइरहेको रहेछ, स्क्रिनसटमा हात दिइरहेको रहेछ। ए उता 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 यता पुतली यता।
फुलबाबासँग बसेर।
Hello guys, welcome back again. So अहिले म चाहिँ घरबाट निस्किसकेको छु होइन। सो आमा चाहिँ अलिकति अब हुन्छ नि त मामा घर जाने भनेपछि यसो कोसेली सोसेली ल्याउँदै हुनुहुन्छ झोला सोला लिएर। म चाहिँ अलिकति मेरो खुट्टा प्रब्लम छ नि त। सो अस्ति त्यो काम गर्दाखेरिको कहानी सो कतिलाई थाहा छैन होला। सो मेरो जुस खुट्टा दुइटै खुट्टाको दुइटै पछाडिपट्टिको कुर्कुच्चा चाहिँ फ्र्याक्चर छ। त्यो भएर चाहिँ म अलिकति चाँडै नै निस्केको छु, किन भन्दाखेरि हिँड्न सक्दिनँ नि त। सो त्यो भएर आमा चाहिँ एकछिनपछि आउनुहुन्छ र भाइहरू पनि आउँछ होला। अनि अहिले चाहिँ म चाहिँ त्यो जुन हाम्रो घर जाने सिङ्गल हाइवे छ, सो यहाँ हाइवेबाट चाहिँ यता पछाडि चौतारा निस्किन्छ, त्यहाँबाट चाहिँ अब बल्ल मेन रोड निस्किन्छ अनि रोडबाट चाहिँ हामी जानेछौँ। सो त्यो रोड चौतारोबाट चाहिँ यतापट्टि सिङ्गल हाइवे भनेको हाम्रो घर जाने बाटो मात्रै हो। सो यता तल जङ्गलहरू छ, सालै सालघारी हो, पुरै सालै सालको रुख हुन्छ हाम्रो यतातिर चाहिँ। तपाईँहरूको होइन, तपाईँहरूकोतिर कस्तो हुन्छ कुनै। सो ओके, अहिले चाहिँ म चाहिँ अब चौतारो निस्किन लागेको छु र यो चौतारो जुन मेरो गाउँको यो चौतारो छ नि, सो चौतारोमा चाहिँ मेरो म जन्मेदेखि नै हरेक कुराहरू चाहिँ जोडिएको छ यो चौतारोसँग, यहाँको धारोसँग होइन, यहाँको बाटो माटो। हुन त आफ्नो जन्मथलो सबैलाई त्यस्तै नै हुन्छ, र त्योभन्दा पनि बढी चाहिँ मेरो चाहिँ अझ बढी चाहिँ मेरो चाहिँ यो यहाँको चौतारा र यो धारोसँग जोडिएको छ। किन भन्दाखेरि म जन्मिएकै साल चाहिँ यो यहाँको धारो बन्दै थियो। सो यो धारो र म एउटै वर्षमा एउटै समयमा चाहिँ उत्पादन भएको वस्तु हो होइन। सो त्यो धारो पनि र म पनि। र चाहिँ यहाँको चौतारोको कहानी गर्नुपर्दाखेरि म बाल्यकालदेखि नै मैले दसैँमा यो चौतारोको बरको हाँगामा पिङ हाल्ने होइन। सो अनि यही चौतारोमा चाहिँ झन्डी बुर्जाहरू खेलाएर चाहिँ वर्षौँ धेरै वर्षौँ चाहिँ मैले चाहिँ त्यस्तो गरेको भएको कारणले मेरो यो जुन यो हाम्रो घरबाट निस्केपछि यो चौतारो र धारो छ, यो ठाउँ त्यो ठाउँसँग चाहिँ मेरो हरेक मेमोरीहरू चाहिँ कनेक्सन भएको छ। सो ओके, अब हामी चौतारो नजिक मेन रोड निस्किन लागिसकेका छौँ। हाम्रो यतातिर चाहिँ के हुन्छ भने पुरै सालघारी सालघारी सालको बोटै सालको बोटको जङ्गल हुन्छ। सो सालकै सालको यो बोटमा मैले लगभग यतातिरको कुनै पनि सालको बोटमा चाहिँ मैले नचढेको सालको बोट भनेपछि कुनै पनि छैन होला कि। किन भन्दाखेरि हाम्रो यतातिर चाहिँ गाई होस् भैँसी होस् होइन बाख्रा होस् सालको घाँस मजाले खाने भएको कारणले चाहिँ हामीले चाहिँ यसरी चाहिँ सालको घाँसहरू चाहिँ काट्ने भएको कारणले मेरो बाल्यकाल यहीँ नै बितेको भएको कारणले होइन। सो म जुन रुख हेरे पनि जुन बोट हेरे पनि अलिक ठुलो चाहिँ भएको हो, तर यो पनि मैले काटिसकेको, त्यो पनि मैले काटिसकेको, यो पनि मैले यो रुखमा चाहिँ चढिसकेको, घाँस झारिसकेको जस्तो चाहिँ जस्तो होइन हुन गरेकै हो होइन। सो त्यो भएको पहिला एकदम रुखमा चढ्न त एकदम यो गाउँकै होइन यो टोलकै यता वरिपरिकै नै म चाहिँ रुखमा चढ्न भनेपछि एकदम च्याम्पियन मान्छे होइन। सो आफैले फुइलाए जस्तो, तर जे होस् गाउँघर हो नि त, घाँस झार्नुपर्ने हुन्थ्यो, घाँस काट्नुपर्ने हुन्थ्यो, दाउरा खोज्नुपर्ने हुन्थ्यो यो सालघारी होइन। सो सालै सालको चाहिँ जङ्गल छ हाम्रो यतातिर चाहिँ। अब अहिले हामी अब ठ्याक्कै यो चौतारो होइन, चौतारामा चाहिँ हामी निस्किँदैछौँ। सो हाम्रो यो घर जाने बाटो यहाँबाट यतापट्टि अर्को गाउँ जाने, मतलब एउटै गाउँ हो भए पनि यतापट्टि अर्कै घरहरू जाने, यतापट्टि यो बाटो चाहिँ सरर यसरी ठ्याक्क हाम्रो घर जाने मात्रै वान वे बाटो हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँसम्म चाहिँ पिच बाटो आएको छ। सो यही हो हाम्रो मेन यहाँको यो गाउँको जमघट हुने चौतारा होइन। सो यहाँबाट तपाईँहरूले देख्नु भएको छ कि छैन होइन, यहाँबाट एउटा बजार छ, म तपाईँलाई जुम गरेर देखाउँछु। त्यो एउटा ग्राउन्ड जस्तो देखिन्छ यहाँ होइन। सो त्यो चाहिँ 1700 पर्छ। त्यो स्कुल मित्रता मावि हो। सो त्यो स्कुलमाबाट चाहिँ मैले चाहिँ एसईई पास गरेर 11, 12 पनि त्यहीँ पढेको हो। सो त्यहाँ टाढा चाहिँ हामी स्कुल जान्थ्यौँ र चाहिँ 8सम्म चाहिँ यहाँभन्दा धेरै माथि समस्तीपुर भन्ने ठाउँ थियो, त्यो ठाउँमा चाहिँ मैले चाहिँ 8सम्म पढेको हुँ। र त्यो त्यहाँ चाहिँ निमावि भन्थ्यो त्यति बेलाको समयमा। निमावि बाट नै 8 पास गरेपछि त्यहाँ चाहिँ अब मावि थिएन त्यति बेलाको समयमा। मावि भनेको 9-10 भन्दा माथिको भएकोलाई, 9-10 भएकोलाई चाहिँ मावि भन्थ्यो। सो 8 कक्षासम्म चाहिँ माथि समस्तीपुर आफ्नो घरभन्दा माथि, र चाहिँ फेरि 8 पास गरेपछि 9, 10, 11, 12 चाहिँ घरभन्दा धेरै तल हाइवे जुन पोखरा काठमाडौँ पृथ्वीराज मार्ग छ, सो त्यहाँबाट पनि करिब 2 किलोमिटर मर्स्याङ्दी साइडतिर लागेर चाहिँ त्यहाँ चाहिँ मित्रता मावि थियो। सो माध्यमिक विद्यालयबाट चाहिँ मैले चाहिँ एसएलसी पास गरेको हो। तपाईँहरूले यत्रो बरको बोट देख्नु भएको छैन, तर यो धेरै बुढो भएर नि मरिसक्यो, कति हाँगा काटिसक्यो बाटोको लागि, विद्युतको लागि होइन। सो नत्र पहिले यहाँ एउटा हाँगो थियो। सो यो हाँगोमा चाहिँ हामीले दसैँ तिहारमा चाहिँ पिङ हाल्ने गर्दथ्यौँ होइन। सो या पिङ हाल्ने हाँगो त अझै छ कि क्या हो नि, हो त्यहाँनिर चाहिँ हामीले पिङ हाल्थ्यौँ। सो ए हातले छेकिरहेको छ, त्यहाँनिर चाहिँ पिङ हाल्थ्यौँ दसैँ तिहारको। यही बरको हाँगाबाट चाहिँ हामीले चाहिँ दसैँ तिहारमा पिङ हालेर हामी यहीँ पिङ खेलेर चाहिँ मजा लिन्थ्यौँ। यो धारो रहेको छ, म सँगसँगै रहेको धारो। र चाहिँ मैले दसैँ तिहारमा झन्डी पूजा हल्लाउने त्यो हो। र चाहिँ यो अहिले पब्लिक टोयलेट हो, यहाँ दुईवटा टोयलेट छ। सो एउटा महिला एउटा पुरुष, दुईवटा पब्लिक टोयलेट छ। यो धारो भइहाल्यो जुन अघि मैले धारोको कुरा गरेको थिएँ, म सँगसँगैको, मेरो उमेर सँगसँगैको। त्यो उतापट्टि चौतारो र उतापट्टि चाहिँ महिला समूहको भवन र चाहिँ दुधडेरीको भवन रहेको छ। सो यो चाहिँ चौतारो। सो यो चौतारामा मेरो बालापनहरूको धेरै याद आउँछ होइन। सो यही चौतारामा चाहिँ यहाँ बसेर चाहिँ मैले चाहिँ झन्डी पूजा खेलाउँथेँ, यहाँ बसेर झन्डी पूजा खेलाउँथेँ। यो चौतारोभरि मान्छेहरू हुन्थ्यो। उतापट्टि यो अहिले जुन बिल्डिङ बनाएको छ, यो भवनहरू बनाएको छ, सामुदायिक भवनहरू अनि दुधडेरीको। यहाँ चाहिँ ठुलो हामी खेल्ने ग्राउन्ड थियो। अनि त्यतापट्टि बरको बोटमा चाहिँ हामीले चाहिँ पिङ हाल्थ्यौँ। सो।
अहिले म चाहिँ यो जुन चौतारो धारो थियो, सो त्यहाँबाट चाहिँ तल जाँदैछु। सो हाम्रो गाउँको मैले नामै भन्न बिर्सिरहेँ। हाम्रो गाउँको चाहिँ तपाईँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 थियो पहिला, अहिले 1 छ। सो आबुखैरेनी गाउँपालिका वडा नम्बर 1 बरादीबाट चाहिँ करिब 2-2.5 किलोमिटर माथि चाहिँ डुम्री डाँडा भन्छ। सो डुम्री डाँडा भन्ने गाउँ नै मेरो गाउँ हो। सो अब चाहिँ यो डुम्री डाँडा गाउँ चौतारोहरू सबै छोडेर म चाहिँ यता तलतिर लागेको छु। सो होइन, गाउँको बाटो हो, उकालो ओह्रालो टर्निङ सर्निङ हुन्छ। अब यहाँबाट चाहिँ करिब 1 किलोमिटर तल चाहिँ डी गाउँ भन्ने छ। सो डीमा चाहिँ हाम्रो मामा घर रहेको छ। सो पहिलाको मामा घर त हाम्रो हिलेखर्क हो। हिलेखर्कबाट चाहिँ उहाँहरू पछि बसाइ सरेर चाहिँ हाम्रो गाउँभन्दा 1 किलोमिटर तलपट्टिको गाउँ, सेकेन्ड गाउँ होइन। सो तलबाट आउँदा पनि फर्स्ट गाउँ र हाम्रो यहाँबाट चाहिँ तल जाँदाखेरि फर्स्ट गाउँ नै हो होइन। सो डी गाउँमा चाहिँ मामा घर छ। सो आज हामी मामा घर जाँदैछौँ। आमा एकछिन पछि आउनुहुन्छ, कोसेली सोसेली तयार पार्दै हुनुहुन्छ, के के छ होइन। सो घर हुन्छ नि त गाउँघरमा त तरकारी सरकारी यताउति। सो अहिले म चाहिँ अब हिँड्न नसक्ने भएको कारणले बिस्तारै हिँड्दैछु र चाहिँ बाटोको दृश्यहरू र सबै कुराहरू चाहिँ आजको भ्लगमा देखाउनेछु। सो मेरो पहिलाको च्यानल चाहिँ ब्लक भयो होइन। सो त्यो भएको कारणले चाहिँ म आफैले चलाउन नमिल्ने भयो। सो नेक्स्ट च्यानल खोलेको छु, यसको नाम पनि युनिक टिभी नै रहेको छ। सो सबैजनालाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला होइन। सो नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि चाहिँ मेरो यस्तै यस्तै भ्लगहरू सर्ट भिडियो आएको चाहिँ तपाईँलाई नोटिफिकेसन मिल्नेछ। सो ओके होइन, र भिडियोलाई मनपर्छ भने लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्टहरू गर्न नबिर्सनु होला। सो ओके, यो भनेको चाहिँ ठ्याक्कै यहाँबाट तलपट्टि यहाँ यतापट्टि यो नौली दिदीको घर हो होइन। सो हामी नौली दिदीको घर पनि जान्छौँ। यतापट्टि गणेश अङ्कलको घर छ बाटो मुनि होइन। सो अहिले हामी चौतारबाट तल लागेका छौँ। Hello guys, welcome back again. So अहिले हाम्रो आमा आइसक्नु भएको छ होइन। सो आमा र मेरो भेट भयो। अहिले चाहिँ हामी झर्दैछौँ, हामी मामा घर जान्छौँ आज होइन। एउटा गीत छ नि, मामा घर जाने हो, त्यो चाहिँ ससुराल जाने हो भन्ने थियो होइन, मासु भात खाने हो होइन। सो आमा आइसक्नु भएको छ, म चाहिँ त्यहाँ एकछिन भुलेँ हाम्रो नौली दिदीको घरमा। सो अब हामी चाहिँ जङ्गलको बाटो छ, अलिक पिच बाटो। किन हाँस्नु आमा, किन हाँस्नु?
के जति हेर नि।
सो गाइज अलिकति साँझ साँझ परेको छ, त्यो भएर चाहिँ अलिकति अब अँध्यारो अँध्यारो, त्यही माथि यो अब पुरै सालघारी छ नि त, पुरै सालघारी छ टक्क, अनि त्यो भएर नि अलिकति अँध्यारो अँध्यारो देखिएको छ होला होइन।
होला म सोच्दैछु यस्तो बिजुली गरौँ।
सो गाइज अहिले चाहिँ म चाहिँ यो डी गाउँभन्दा अलिकति माथि यो जुन हाम्रो गाउँभन्दा मुनि सालघारी अब सकिसकिन लागेको छ। सो यो सालघारीको बिचमा यस्तो दामी रोड छ। सो यहाँबाट चाहिँ यो तलको मर्स्याङ्दी नदीहरू होइन, यता गोर्खातिरको तलतिरको फाटको बजारहरूको यस्तो दामी भ्यू देखिन्थ्यो। तर अहिले चाहिँ अब साँझ परेको भएर चाहिँ अलि देखिएको छैन। सो भोलि हामी गाडीमा नआइकन चाहिँ हिँडेर आयौँ भने भोलि उज्यालोमा चाहिँ यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ भोलिको एपिसोडमा चाहिँ कभर गर्नेछु। सो अहिले हामी अब यो साल जुन यो सालघारी छ, जुन सालको जङ्गल, सो जङ्गलको रोड चाहिँ अब हामी कट्न लागिसकेका छौँ र चाहिँ डी गाउँ आउँछ। डी गाउँबाट अलिकति तल चाहिँ हाम्रो मामा घर छ। सो यहाँबाट आजको यो देखिने दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ, सो साँझ परिसकेको भएर। सो भोलिको दिनमा उज्यालोको दिनमा यहाँबाट देखिने दृश्यहरू र यहाँको रोडको केही फोटोहरू पनि पिक्चरहरू पनि तपाईँहरूलाई चाहिँ कलेक्ट गर्नेछु। सो होइन, सो फाइनल गाइजहरू चाहिँ हामी चाहिँ मामा घर आइसकेका छौँ। सो मामा घरमा अहिले ठ्याक्कै रुममा बसिराखेको। सो खानाहरू पाक्दैछ एकछिन होइन। सो अरू पाहुनाहरू पनि हुनुहुँदैछ। सो त्यो भएर ठिक छ, अलिकति अरू पाहुनाहरूको अगाडि मलाई त्यस्तो गर्नु मन लागेन। जे होस् अब फेरि यस्तो पाहुना कि अब फर्स्ट टाइम भेटेको पाहुना कि अब पहिलेदेखि घुलमिल भएको चिनजान भएको होइन, फर्स्ट टाइम भेटेको पाहुना हुनुहुन्छ। उहाँहरूसँग एकछिनपछि इन्ट्रोडक्सन हुनेछ। सो अहिले म चाहिँ हाम्रो मामा घरमा, सो यहाँ सञ्चिता बहिनीको बिहेको ऊ पनि रहेछ। सो।
चाहिँ प्यारङ्गो भन्छ, प्यारङ्गो। अनि बुढी सुकाएर राखेको।